भएको हुनाले हाम्रो अर्को भूमिका भनेको हाम्रो संस्था सञ्चालनका सन्दर्भमा साधारण सभाले सञ्चालक समितिलाई जिम्मेवारी दिएको हुन्छ। सञ्चालक समितिले प्रत्येक आर्थिक वर्षको लागि वार्षिक बजेट र कार्यक्रम स्वीकृत गरेको हुन्छ। त्यो सेवा केन्द्रगत आधारमै तोकेको पनि हुन्छ। यसरी तोकिएको हाम्रो लक्ष्य हुन्छ। त्यो लक्ष्य प्राप्त गर्ने कुरा चाहिँ तल तलका सेवा केन्द्रगत उपसमिति, सेवा केन्द्रगत कार्यालयबाट हुने कार्यान्वयनमा भर पर्छ हो। त्यसैले संस्थाको लक्ष्य प्राप्तिमा हाम्रो योगदान सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अस्ति हामीले असारको रिपोर्ट हेऱ्यौँ नि, सबै सेवा केन्द्रहरूको कर्जाको गुणस्तर एकदम सुधार हुँदै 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 गएर समग्र संस्थाको कर्जाको गुणस्तर राम्रो भएको हो नि। बिचमा अलिक बिग्रेको थियो, त्यो बिग्रेको भनेको माथि टाउकोमा मात्रै बिग्रेको होइन क्या, तल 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 बिग्रिएर रिजल्ट बिग्रेको होइन त। त्यसैले लक्ष्य प्राप्तिमा हाम्रो योगदान महत्त्वपूर्ण हुन्छ। अर्को, हामी आफ्नो क्षेत्रका लागि सञ्चालक समिति हो। अघि मैले सुरुमै भने नियामकीय निकाय हाम्रा ऐन कानुन कार्यविधिका आधारमा उपसमिति भनिए पनि हामी सञ्चालक समिति हो हाम्रो क्षेत्रको हो। यस हिसाबले सञ्चालक समितिले समग्र संस्थाको अभिभावकत्व ग्रहण गरे जस्तै आफ्नो सेवा केन्द्रको लागि हामी स्वयं अभिभावक हो। अभिभावकले के गर्नुपर्छ? अभिभावकले के गर्नुपर्छ? घरमा पनि त हामी अभिभावक हो नि, होइन? कसका अभिभावक हौँ हामी घरमा?
परिवारको।
जिम्मेवारी पुरा गर्नुपर्छ, हामी मिलाएर लानुपर्छ। हामी अब सबै चाहिँ नभनौँ, अलिअलि उमेर सँगसँगै छोरा छोरीहरू अलिक हुर्किँदै बढ्दै गएपछि व्यवहार उनीहरूले सम्हाल्न थाले, त्यो बेलामा हामी के हुन्छौँ? अभिभावक हुन्छौँ, होइन? उनीहरूले व्यवहार सम्हालिरहेको अवस्थामा हाम्रो भूमिका के हुन्छ घरमा?
रेखदेख,
रेखदेख गर्ने, ठिक छ कि छैन हेर्ने, कहीँ अलिक मिलेन भन्ने लाग्यो भने नानी बाबु के हो, छोरा छोरी बुहारी, यो चाहिँ यसो भएन है, यसो गर्दा चाहिँ यस्तो नोक्सान हुन्छ भनेर हामी भन्छौँ, होइन?
अनुगमन गर्ने,
ठिक त्यसै गरी अब संस्थामा दैनिक प्रशासनिक काम कसले गर्दछ? दैनिक प्रशासन चलाउने काम, दैनिक कारोबार गर्ने काम कसले गर्छ? को मार्फत हुन्छ?
कर्मचारी।
हाम्रा वेतनभोगी कर्मचारीहरू मार्फत हुन्छ। उहाँहरू तलब लिएर काम गर्नुहुन्छ हो। सेवा केन्द्रका प्रमुखदेखि लिएर सहयोगी स्तरसम्मका कर्मचारीहरू त्यहाँ हुनुहुन्छ। उहाँहरूको लागि समय पनि निश्चित गरिएको छ। 10 बजे काम सुरु गर्नुहुन्छ, सामान्यतया 5:30 बजीसम्म उहाँ बसेर काम गर्नुहुन्छ, कहिलेकाहीँ त त्योभन्दा बढी समय पनि बस्नुहुन्छ, होइन? उहाँहरूले दैनिक प्रशासनिक काम गर्नुहुन्छ। हामी सधैँ अफिस गएर काम गर्नुपर्छ कि पर्दैन? उपसमितिले हामी दैनिक उपस्थित हुनु पर्दैन, तर कहिलेकाहीँ कार्यालय सञ्चालनको सन्दर्भमा, कारोबार सञ्चालनको सन्दर्भमा कुनै समस्या पर्यो, त्यो बेलामा हामी जानुपर्छ कि पर्दैन?
भने
सबभन्दा पहिले हामी पुग्नुपर्छ। अभिभावक भनेकै त्यही हो। छोरा छोरी बुहारी घर परिवारका सदस्यहरूलाई अलिकति अप्ठ्यारो पर्यो भने अभिभावक ठिक्क उभिनुपर्छ, पर्छ। यो धेरै महत्त्वपूर्ण जिम्मेवारी हो। त्यसैले सधैँ नगए हुन्छ, बैठकमा जान्छौँ नि हामी। त्यसभन्दा बाहेक पनि अलिकति साह्रो गाह्रो अप्ठ्यारो परेको बेलामा चाहिँ अरू कामहरू छोडेर पनि पहिलो प्राथमिकता साथ आफ्नो अफिसमा पुगेर समस्या के भएको छ समाधान गर्न हामीले भूमिका निभाउनुपर्छ। ठिक हो। अर्को त हाम्रो मुख्य थिम नै छ, हामीले संस्था सञ्चालन गरेको, अगाडि बढाएको के का लागि?
असल संस्कार
असल संस्कार स्थापित गर्नको लागि। त्यही संस्कारबाट हामी समृद्धि चाहन्छौँ।
र यसबाट सामाजिक रूपान्तरण होस् भन्ने हाम्रो चाहना छ। यो संस्कार स्थापित गर्ने, विकास गर्ने कुरा चाहिँ माथि टुप्पोबाट मात्रै हुन सक्दैन, तल तल नै त्यसलाई फैलाउनुपर्छ। पहिले पहिले हामी थोरै मान्छेहरूले यसो गर्नुपर्छ होला भनेर पहिला सोच्यौँ, आफूले अभ्यास गऱ्यौँ, अहिले तल तलसम्म त्यही अभ्यास छ। समयमा कार्यक्रम सुरु गर्ने, हामीले कार्यक्रम गरेको ठाउँमा फोहोर त्यत्तिकै जथाभावी नछोड्ने, फोहोरको व्यवस्थापन गर्ने जस्ता संस्कारहरू थुप्रै छन्। त्यो हामीले आफूले आफ्नो ठाउँमा अझै नयाँ परिमार्जित र परिष्कृत गर्न पनि सक्छौँ। यी संस्कारहरू स्थापित गर्दै जाने जिम्मेवारी पनि हामी स्वयंको हो। ठिक हो? ठिक हो। अर्को कुरा, यो उपसमितिमा जो हामी आबद्ध हुन्छौँ, हामी कुनै न कुनै क्षेत्रमा विशिष्टता हासिल गरेका व्यक्ति हौँ। यो विशिष्टता भनेको सर्टिफिकेट मात्रै होइन, ज्ञानको विशिष्टता, सिपको विशिष्टता, क्षमताको विशिष्टता। यस्ता व्यक्तिहरू जो हामी संस्थामा छौँ, हामीले आफूमा भएको ज्ञान, सिप र क्षमतालाई आवश्यकता अनुसार संस्थामै उपयोग गर्नुपर्छ। भनेको बुझिन्छ? मैले के भने? मैले कुनै कुरा विशेष रूपमा जानेको छु भने त्यो कुरा आफ्नो संस्थामा प्रयोग गर्ने, अरूलाई सिकाउने। ज्ञान, सिप, क्षमता जति बाँड्यो त्यति बढ्छ हो, जति आफैमा सीमित राख्यो त्यो खुम्चिएर बस्छ। ठिकै कुरा भन्दैछु म। अब हामी संस्थालाई ठुलो बनाउन, विस्तार गर्न के गर्ने गर्छौँ? सदस्य बनाउँछौँ, होइन? अहिले कति छौँ हामी सदस्य? 1,80,000 नै पुग्न आँट्यौँ, आँटेका थियौँ, फेरि घटायौँ। प्रस्तावित सदस्यहरूलाई हामीले त्यो चाहिँ अहिले सदस्यको रूपमा राख्न मिल्दैन भनेर निर्देशन पनि भयो। अनि लगभग 15-16 हजार जति सदस्यहरूलाई एकमुष्ट रूपमा घटाउँदा अहिले 66मा छौँ। अस्ति फेरि थपिएर 68 पुगेका छौँ है। यति सदस्य छौँ। के हामीलाई सदस्य सङ्ख्या पुग्यो? अब अरू चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। हजुर, निरन्तर चाहिन्छ। कति चाहिन्छ? कति चाहिन्छ हामीलाई सदस्य?